आदरणीय दर्शक महानुभावहरू, नेपालको सरकारी कार्यालय बालुवाटार नजिकको ललिता निवास जग्गा प्रकरणको छानबिन प्रक्रिया अहिले निकै अगाडि बढिरहेको छ। ललिता निवास प्रकरणमा को को मुछिएका थिए र कस कसलाई के के गर्दैछ अब सरकारले, आज हामी तपाईलाई यसको विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। सर्वोच्च अदालतले बालुवाटार स्थित ललिता निवासको जग्गा अतिक्रमण प्रकरणलाई तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर वावुराम भट्टराईका विषयमा भएको निर्णय फाइल फेरि झिकाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब जग्गा कृत्य विवादमा प्रमाण बुझ्ने प्रयोजनका लागि निर्णय फाइल सर्वोच्चमा पेश गर्नुपर्नेछ। अख्तियारले फाइल पठाएपछि तत्कालीन प्रधानमन्त्री द्वय नेपाल र डाक्टर भट्टराई लगायत सार्वजनिक पदाधिकारीहरूलाई भ्रष्टाचार मुद्दा चलाउन सकिने वा नसकिने विषयको टुङ्गो लाग्नेछ। सर्वोच्चका न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र हरिप्रसाद फुयालको संयुक्त इजलासले आइतबार अख्तियारसँग प्रमाण बुझ्ने आदेश दिएको हो। ललिता निवासको 113 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता प्रकरणमा अख्तियारले 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। त्यसमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गोक्सेदासहित तत्कालीन 3 मन्त्री, सचिव, व्यापारी, जग्गा खरिद बिक्रीकर्ता, कर्मचारी समेत प्रतिवादी बनाइएका छन्। उनीहरूलाई कृत्य गरी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरेको अभियोग लगाइएको छ। तर उक्त प्रकरणमा जोडिएका तत्कालीन सरकार प्रमुख नेपाल र डाक्टर भट्टराई लगायत कतिपय व्यक्तिलाई अख्तियारले उन्मुक्ति दिएको दाबीसहित वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले रिट दायर गरेका थिए। वरिष्ठ अधिवक्ता नेउपानेले मन्त्री परिषदका सबै निर्णय नीतिगत हुन नसक्ने दावी समेत गरेका थिए। सर्वोच्चमा सुनवाईपछि छानबिनको निर्णय फाइल झिकाउने आदेश भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर वावुराम भट्टराई र माधव कुमार नेपाललाई पनि विपक्षी बनाएर रिट दर्ता भएको हो। नेउपानेले भने लिखित आदेश प्राप्त भएको छैन, अख्तियारको निर्णय फाइल माग गरेको भन्ने जानकारीमा आएको छ। नेपाल 2066 र डाक्टर भट्टराई 2069मा प्रधानमन्त्री भएका थिए। अख्तियारले निर्णयसहित प्रमाण पेश गरेपछि सर्वोच्चमा फेरि सुनवाई हुनेछ। सर्वोच्चले अख्तियारसहित विशेष सरकारी वकिलको कार्यालयलाई पनि आदेश दिएको छ। ललिता निवासको जग्गा सम्बन्धी मुद्दा विशेषमा विचाराधीन छ। अख्तियारले विशेषमा दर्ता गरेको आरोप पत्रमा सरकारबाट भएका नीतिगत निर्णयमा मुद्दा चलाउन नसक्ने दावी लिएको छ। अख्तियारले 2076 साल माघ 22 गते आरोप पत्र दर्ता गरेको थियो। नेउपानेले 2076 माघ 29 गते नै सर्वोच्चमा रिट दिएका थिए। आखिर कहाँ थियो त उनीहरूको संलग्नता? दर्शक महानुभावहरू, कृपया भिडियो हेर्दै गर्नुहोला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा अतिक्रमण प्रकरणमा 2076 माघ 22 गते 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। तर मन्त्री परिषदबाट भएका नीतिगत निर्णय आफ्नो क्षेत्राधिकार नपर्ने भन्दै अख्तियारले तत्कालीन प्रधानमन्त्री दुई माधव कुमार नेपाल र डाक्टर वावुराम भट्टराईलाई प्रतिवादी बनाएको थिएन। नेपाल र डाक्टर भट्टराईको बयान लिएर अनुसन्धानको दायरामा भने ल्याइएको थियो। सरकार प्रमुखले गरेका नीतिगत निर्णयमा मुद्दा चलाउन सक्ने अधिकार नभएको अख्तियारको आरोपपत्रमा उल्लेख छ। ललिता निवास क्याम्पभित्रको सरकारी जग्गा सम्बन्धमा विभिन्न मन्त्रालय र कार्यालयबाट विभिन्न मितिमा भएका गैर कानुनी कार्यलाई वैधानिकता दिलाउने र सरकारी जग्गामा अनधिकृत व्यक्तिहरू हक र स्वामित्व स्थापित गराउने गरी सम्बन्धित मन्त्रालयको प्रस्ताव अनुसार मन्त्री परिषदबाट 2066 12 महिना 29 गते, 2067 1 महिना 31 गते, 2067 4 महिना 28 गते र 2069 साल 6 महिना 18मा भएका निर्णय मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय आयोगको अनुसन्धानको क्षेत्राधिकारभित्र पर्न नदेखिएको हुँदा तत्कालीन प्रधानमन्त्री द्वय नेपाल र डाक्टर भट्टराईको हकमा बयान भए पनि निजहरूको हकमा केही गरिरहनु परेन भनी आयोगबाट निर्णय भएको बेहोरा अनुरोध छ भन्ने आरोप पत्रमा लेखिएको थियो। नेपाल प्रधानमन्त्री हुँदा 2066 चैत्र 29 गते ललिता निवासको जग्गामा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय भएको हो। सरकार अन्तर्गतको समरजङ कम्पनीका नाममा मोही जनिएको ललिता निवासको जम्मा क्षेत्रफल यकिन गरी सोमा मोही भाग कट्टा गरी बाँकी रहने क्षेत्रफल एवं साबिक बाटो तथा राजकुलो यकिन गरी 14 रोपनी 10 आना 3 पैसा 2.5 दाममा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने निर्णय गरिएको थियो। सरकारका नाममा रहेको जग्गामा मोहियानी हक प्राप्त हुने कानुनी अधिकार नरहँदा नरहँदै ड्राइभर भाइचार लगायत 58 जना नक्कली मोही खडा गरी सरकारी जग्गा व्यक्तिको नाममा कायम गरिएको थियो।
तत्कालीन भौतिक योजना तथा निर्माण मन्त्रालयले पेश गरेको प्रस्ताव बमोजिम मन्त्री परिषदले 2066 चैत्र 29 गरेको निर्णयमा विशिष्ट व्यक्तिको निवास विस्तार गर्ने क्रममा मोहीको हिस्सामा पर्ने जग्गा र परिसर विस्तार गर्दा विस्तारित क्षेत्रमा पर्ने जग्गाको शोध भर्ना र सट्टापट्टा गर्न भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट आवश्यक व्यवस्था मिलाउने निर्णय समेत भएको थियो। दर्शक महानुभावहरू, उक्त निर्णय कार्यान्वयन गर्ने गराउने क्रममा भौतिक योजनाले पेश गरेको प्रस्तावमा नेपालकै पालामा 2067 वैशाख 31 अर्को निर्णय भएको देखिन्छ। मन्त्रालय र अन्तर्गतका कार्यालयबाट टिप्पणी उठाउन भई सोही बमोजिम प्रस्ताव तयार गरी मन्त्री परिषदमा पेश भएको र प्रस्ताव बमोजिम नै नेपालकै पालामा 2067 साउन 28 गते निर्णय भई नापी र मालपोत कार्यालय दिल्ली बजारले मोही कायम गरेको थियो। तत्कालीन भूमि सुधार मन्त्रालयले गर्नुपर्ने काम भौतिक योजनाले गरेको छानबिनले देखाएको छ। नेपालको पालामा भएका तीनवटै निर्णय भएका प्रस्ताव ऐन कानुन प्रतिकूल हुने गरी आफ्नो पद र कार्यालयको क्षेत्राधिकार नाघी गैरकानुनी रूपमा गरेको देखिएको अख्तियारको आरोप पत्र र पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको छानबिन समितिको प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। मन्त्री परिषदबाट भएका ती निर्णयलाई औचित्यपूर्ण हो भन्न सक्ने अवस्था तथ्य र प्रमाणले नदेखिएको उल्लेख गरिएको छ। डाक्टर भट्टराई प्रधानमन्त्री हुँदा 2069 6 महिना 18 गते पशुपति टिकिछा गुठीका नाममा जग्गा कायम गर्ने निर्णय भएको थियो। 3 रोपनी 12 आनामा कतै अस्तित्वमा नदेखिएको टिकिन्छा गुठी कायम गरी अनधिकृत रूपमा मोही कायम गर्ने निर्णय डाक्टर भट्टराईको पालामा भएको देखिन्छ। कानुनी व्यवस्थाको बरखिलाफ हुने गरी सरकारी सार्वजनिक सम्पत्तिको मस्यौट हुने गरी बदनियतपूर्ण निर्णय गरेर गराएको देखिएको त्रितालको प्रतिवेदन र अख्तियारको आरोपपत्रमा उल्लेख गरिएको छ। अख्तियारले ललिता निवास प्रकरणमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षदारसहित 110 जना विरुद्ध भ्रष्टाचार र 65 जना विरुद्ध जग्गा फिर्ता गर्ने प्रयोजनका लागि मुद्दा चलाएको थियो। ललिता निवासको 299 रोपनी मध्ये 136 रोपनी जग्गा अतिक्रमण गरी व्यक्तिका नाममा दर्ता गरेको छानबिनले देखाएको छ। दर्शक महानुभावहरू, नेपालमा नीतिगत रूपमा आफूले काम गर्ने ठाउँ नहुँदा नहुँदै पनि कतिपय स्थानमा सरकारी सम्पत्तिको दोहन यसरी हुने गरेको छ, जसले गर्दा उनीहरूले सजिलैसँग भूमि माफीहरूसँग चलखेल गरेको पनि बुझ्न सकिन्छ। अहिले जसरी सर्वोच्चमा फेरि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री वावुराम भट्टराईको फाइललाई झिकाएर फेरि अध्ययन सुरु गरिएको छ। सर्वोच्च अदालतले ललिता निवास प्रकरणमा मुद्दा चलाउने कि नचलाउने भन्ने विषयमा मन्त्री परिषदको निर्णय मगाएपछि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल सिधै जेल पुग्ने जस्तै देखिएको छ। अदालतले निर्णय गर्नु अघि मन्त्री परिषदको निर्णय मगाएपछि ललिता निवास प्रकरणमा निर्णय गराउन तत्कालीन प्रधानमन्त्री नेपाल नै सबैभन्दा बढी सक्रिय रहेको र उहाँकै निर्देशमा सो निर्णय गरी सरकारी जग्गा व्यक्तिलाई दिलाएको तथ्य समेत फेला परेको छ। दर्शक महानुभावहरू, निर्णय अनुसार बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा भूमाफियाको कब्जामा पुर्याउनका लागि तत्कालीन प्रधानमन्त्री नेपाल आफै सक्रियतापूर्वक योजना बनाएर लाग्नु भएको तथ्य समेत सार्वजनिक भएको छ। माधव कुमार नेपालको नेतृत्वको सरकारमा सहभागी मन्त्रीहरूको बयानबाटै सत्तारूढ नेपालका वरिष्ठ नेता तत्कालीन प्रधानमन्त्री नेपाल प्रधानमन्त्री निवास विस्तारको बहानामा बालुवाटार स्थित ललिता निवासको जग्गा हडप्ने भूमाफियाको खेलमा सहभागी हुनुभएको पनि यसले प्रश्न पारेको छ। पूर्व सचिव शारदा प्रसाद त्रिताल नेतृत्वको समितिले अनुसन्धानको क्रममा ललिता निवासको सरकारी जग्गा बदनियतपूर्वक निर्णय गरी गराएको भनेर पनि उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। धन्यवाद।